के हुन्छ भने कसैको सेक्स गर्दाखेरि चिप्लो पानी आउँदैन, अनि चिप्लो पानी नआइसकेपछि चाहिँ के गर्ने चलन हुन्छ भने तेल लगाउने अथवा भ्यास्लिन लगाउने, क्रिमहरू लगाउने, मोइस्चराइजरहरू लगाउने गरेको पाइन्छ। यसले के के असर गर्छ त? तेल लगाउनु पर्यो भने कस्तो खालको ओइल लगाउने, अनि भ्यास्लिन धेरै जसो चाहिँ भ्यास्लिनले कति असर गर्छ, भ्यास्लिन लगाउनु हुन्छ कि हुँदैन, आजको भिडियो यही विषयमा हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैले युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो च्यानलबाट चाहिँ सबै विषयहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। काम जिज्ञासु सम्बन्धी केही जिज्ञासाहरू जान्न मन छ भने कमेन्टमा लेख्नुहोला, म ती विषयको भिडियो पनि लिएर आउनेछु। यदि मैले राख्ने भिडियोहरू हेर्न राम्रो लाग्दैन भने नहेर्दा पनि हुन्छ, जोर जबरजस्ती चाहिँ छैन। यताका भिडियोहरू लगेर फेसबुकतिर टिकटकतिर काटेर राख्ने चाहिँ नगर्नुहोला भन्न चाहिँ। र डिस्क्रिप्सनमा अरू च्यानलहरू पनि छन्, तपाईँहरू ती अरू च्यानल पनि हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के थियो भने भ्यास्लिनको प्रयोग गर्न कतिको सेफ कि अनसेफ भन्ने विषयमा थियो है त। पहिलो कुरा गरौँ भ्यास्लिनको प्रयोग, तेलको प्रयोग यस्तो चाहिँ किन गर्छन् भन्ने विषयमा। यस्तो चाहिँ मास्टरबेसन गर्दै गर्दाखेरि चिप्लोपन ल्याउनका लागि अथवा सेक्स गर्दै गर्दाखेरि चाहिँ त्यहाँ चिप्लोपन आएन भने चाहिँ त्यसको सट्टामा चाहिँ यो चिप्लोपन राखिदियो भनेर तेल अथवा भ्यास्लिन, धेरै जसो चाहिँ भ्यास्लिन यस्तो यस्तो प्रयोग गरेका हुन्छन्। ओइलको बारेमा छुट्टै विषय छ, तर आज चाहिँ भ्यास्लिनको बारेमा कुरा गरौँ है त। तपाईँहरू डाक्टरसँग सल्लाह लिन जानुभयो भने चाहिँ उहाँहरूले त्यही अनुसारको ओइल दिनुहुन्छ, त्यही अनुसारको तेल हुन्छ, त्यही दिनुहुन्छ तपाईँहरूलाई चाहिँ। तपाईँहरू डाक्टरकोमा जान डर लाग्छ अथवा अप्ठ्यारो मान्नुहुन्छ, अनि त्यसपछि आफै आइडिया त्यहाँबाट पनि चिप्लोपन हो, यहाँबाट पनि चिप्लोपन हो, यो भ्यास्लिन पनि चिप्लो नै छ भनेर भ्यास्लिनहरू लगाउन थाल्नुहुन्छ। पुरुषले भ्यास्लिन लगाउनुहुन्छ, मास्टरबेसन गर्नुहुन्छ, भ्यास्लिन लगाएर गर्नुहुन्छ अथवा सेक्स गर्नुहुन्छ, भ्यास्लिन लगाएर गर्नुहुन्छ। भ्यास्लिन लगाएर गर्नुहुन्छ, निकाल्नुहुन्छ, पखाल्नुहुन्छ, धुनुहुन्छ अनि त्यो सफा भइहाल्छ, त्यसले खासै असर नगर्ला। अब कसैलाई भ्यास्लिनदेखि एलर्जी छ, तेलदेखि एलर्जी छ, कसैको छाला अलि फरक खालको हुन्छ, त्यसैले गर्दाखेरि कुनै कुनै कुराले एलर्जी हुनसक्छ। त्यस्तो छ भने त अब पुरुषलाई नि असर होला, होइन भने चाहिँ सेक्स गरे अनि पखाले भइसक्यो, त्यो अब पुरुषहरूलाई खासै त्यस्तो झन्झट पनि भएन। तर महिलाहरूको चाहिँ के हुन्छ भने यिनीहरू गर्दै हुनुहुन्छ भने त्यो भ्यास्लिनहरू सबै भित्र गएको हुन्छ। अब महिलाहरूले त पखालेर त्यसलाई धोएर सफा गरौँ भन्न त मिल्दैन, पुरुषको त पेनिस बाहिरपट्टि हुन्छ, बाहिरी अङ्ग हुन्छ, त्यसैले त्यो पखालेर त्यसलाई सफा गर्न मिल्यो। तर महिलाको अङ्ग चाहिँ भित्री अङ्ग हुन्छ, गोप्य अङ्ग भित्री अङ्ग हुन्छ, अनि भित्री अङ्गमा रगर्दाखेरि त्यो भ्यास्लिन जति भित्र रहेको हुन्छ, किनकि इनआउट भइरहँदाखेरि चाहिँ त्यो भित्र गइरहेको हुन्छ नि त। तपाईँहरूले त्यो अब आफै सोच्नुहोस्, भित्र गएको हुन्छ। भ्यास्लिन भनेको चाहिँ कस्तो चिजमा लगाउने भनेको कहिलेकाहीँ हाम्रो हातहरू फुट्दाखेरि चाहिँ बाहिरबाट कभर गरिदिन्छ, त्यसमा भित्र धुलोहरू जाँदैन, त्यसले कभर गरिदिइसकेपछि भित्रबाट त्यो फेरि त्यो सफ्ट हुन्छ, नरम हुन्छ भनेर लगाउन प्रयोग गरिन्छ। भ्यास्लिन लगाउँदा ओठमा पनि धेरै नलगाउनुहोस्, त्यो ओठमा लगाइसकेपछि भित्र मुखभित्र जान्छ अनि त्यसले असर गर्न सक्छ भन्ने हुन्छ। भ्यास्लिनहरू हाततिर फुटेको उसहरूतिर लगाउने हुन्छन्, धेरै जसो चाहिँ स्किनमा, अनुहारको स्किनमा भन्दा पनि अरू स्किनमा लगाउनुहोस्, अलिक कडा खालको छालामा जस्तै हात खुट्टामा यस्तोमा लगाउनुहोस् भनेको पनि डाक्टरले सुन्नुभयो होला। कुनै कुनै भ्यास्लिन हुन्छ मुखमा लगाउन नि हुन्छ भन्ने पनि सुन्नुभयो होला। अनि भ्यास्लिनले कुनै कुनैलाई एलर्जी गर्छ भन्ने कुराहरू त तपाईँले सुनिसक्नुभयो। भ्यास्लिनको प्रयोग गरेर सेक्स गर्दै हुनुहुन्छ भने चाहिँ त्यो भित्रपट्टि जान्छ अनि भित्र गएर फरक फरक खालको रियाक्सनहरू देखिन सक्छ। जस्तै कसैले बच्चा नजन्माउने अथवा बच्चा जन्मिसकेको र अब यसो गरौँ भने पनि भित्र इन्फेक्सन हुन सक्ने सम्भावना हुनसक्छ, अथवा मेन्स्ट्रुएसन टाइममा नहुने सम्भावना, भित्र केही एलर्जी हुन सक्ने सम्भावना, यस्ता यस्ता थुप्रै सम्भावना चाहिँ देखिएको हुन्छ। धेरै जसो चाहिँ के हुन्छन् भने अलि उमेर पुगिसकेपछि चिप्लोपन अलिक कम आउन थालिसकेपछि चाहिँ यस्तो भ्यास्लिनहरूको प्रयोग गरेको पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ भित्र इन्फेक्सन हुने, इन्फेक्सन भइसकेपछि के के कुराहरूको असर हुन्छ, के के रोगहरू हुन सक्छ भन्ने कुराहरू आफै अनुमान लगाउनुहोस्। त्यसैले गर्दाखेरि चाहिँ भ्यास्लिन लगाएर सेक्स चाहिँ नगर्नुहोस्। अब भ्यास्लिन लगाएर ओरल सेक्स गर्न चाहिँ हुन्छ कि हुँदैन भन्नु होला। ओरल सेक्स भनेको चाहिँ मुखमैथुन, पेनिसलाई मुखमा राखेर घसरट गरिने क्रियाकलाप। यस्तो गर्दा पनि मुखभित्र त जान्छ नि त, त्यो निकालेर त्यो सफा होला, मुखभित्रको त अब मुख खोकालेर थुक्छु भने पनि त्यो अलिअलि यता यता त रहेको हुन्छ, त्यसले गर्दा पनि ओरल सेक्स पनि नगर्नुहोस्। र अर्को हुन्छ एनल सेक्स। एनल सेक्स भनेको चाहिँ गुदद्वारमा गरिने सेक्स, पुरुषको पेनिसलाई महिलाको गुदद्वारमा अथवा पुरुषकै गुदद्वारमा, यो केटा केटामा नि हुन्छ, केटा र केटीमा पनि हुन्छ। यस्तो सेक्स गर्दा पनि त्यो भित्रपट्टि गएर त्यसले इन्फेक्सन फैलाउन सक्ने सम्भावना धेरै मात्रामा हुन्छ। त्यसैले गर्दा भेस्लिनको प्रयोग बन्द गर्नुहोस्।
यस्तै केही प्रयोग नै गर्नुपर्नेछ, भ्यास्लिन नभइकन त हुँदै हुँदैन कि चिप्लोपन नै आएको छैन, के गर्ने त भन्ने विषयमा चाहिँ तपाईँहरू डक्टरसँग सल्लाह लिएर डक्टरले त्यही अनुसारको ओइल दिनुहुन्छ, तपाईँ त्यो ओइलको प्रयोग गर्नुहोस्। किनकि तपाईँको छाला कस्तो छ, छालालाई सुट गर्छ गर्दैन, ती कुराहरू पनि जानकारी लिनुपर्ने हुन्छ। कसैले यत्तिकै तेलको प्रयोग गरिरहेको हुन सक्छन्, शुद्ध तोरीको तेल अथवा के नरिवलको तेल अथवा के के हुन्छन् नि त, तिलको तेल यस्तै यस्तै भन्ने कुराहरू प्रयोग गरिरहेका हुन सक्छन्, उनीहरूलाई केही नभएको पनि हुनसक्छ। तर कसैले गर्दाखेरि चाहिँ त्यसैले त्यही प्रयोग गर्दाखेरि चाहिँ एलर्जी भएको, छाला अलि फरक भएको, छालाहरूमा घाउ खटिरहेको यस्तो यस्तो पनि हुन्छ। त्यसले गर्दा चाहिँ सचेत रहेर पहिला डक्टरसँग बुझ्नुहोस्। डक्टरले तपाईँको छालालाई चाहिँ यसले सुट गर्छ, यसले असर गर्दैन भन्नुहुन्छ भने मात्र त्यसको प्रयोग गर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, जिज्ञासाहरू कमेन्टमा छोड्नु होला, म भिडियो लिएर आउँला। च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै बिदा हुन्छु।